लाइनमा है बाजा पनि।
राम्रो आउँछ क्या।
फोटो राम्रो आउनु पर्यो।
आउँछ, आउँछ।
हामी साथ दिन्छौँ के?
भाइ, के हुन्छ अब?
यो सबै के हो यो?
हजुर।
सम्पूर्ण नागरिकलाई नाना छाना र खानाको पूर्ण ग्यारेन्टी सरकारले लिनुपर्छ भन्ने उद्देश्यसहित कोहलपुर नगर सरकारले पनि यस कुरामा आफ्नो प्रतिबद्धता जनाउन गइरहेको छ। हाम्रो यो को प्रत्यक्ष प्रसारण भइरहेको छ। अतिथिज्यूहरूको लागि खाली छ, अतिथिज्यूहरूलाई कुरेर।
पहिलो नगरपालिकाको रूपमा पनि घोषणा भएको आज यस कोहलपुर नगरपालिका परेको छ। योभन्दा अगाडि केही समय अघि महानगर घोषणा भइसकेको छ र बाँके जिल्लामै गाउँपालिकामा पनि खजुरा गाउँपालिका घोषणा भइसकेको छ र नगरपालिकामा पहिलो पटक कोहलपुर नगरपालिकामा सडक सहयोग पक्ष नगर घोषणा भइसकेको छ। योभन्दा अगाडि कोहलपुर नगरपालिकाले नीतिगत व्यवस्था पनि गरिसकेको छ। पाँचौं नगर सभामा घोषणा भइसकेको छ कि कोहलपुर नगरपालिकामा अब कुनै पनि किसिमले शारीरिक, मानसिक, भौतिक अथवा पारिवारिक कारणले कुनै पनि स्तरका वृद्ध वृद्धहरू, आमा बुवाहरू, बालबालिकाहरू सडकमा अब हामी देखा पर्ने छैनौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसलाई निरन्तरता दिन र औपचारिक घोषणा आज भएको छ र यो घोषणा गर्नका लागि निकै सहयोगी भूमिका निर्वाह गर्नुभएका नीलसागर सेवाश्रमका सरिताज्यू, अमनज्यूलाई म हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले रात दिन घाम पानी नभनिकन हरेक समय कसरी यो कोहलपुर नगरपालिकामा सडक मुक्त मानवलाई घोषणा गर्न सकिन्छ, कसरी उहाँहरूले सेवा दिन सकिन्छ, उहाँहरूले एउटा पारिवारिक वातावरणमा कसरी लैजान सकिन्छ भनेर उहाँहरूले प्रत्येक समय प्रत्येक पल खटिराख्नु भएको छ। त्यसैले आज यो जुन जुन घोषणा भइरहेको छ, यो घोषणामा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान छ। हामीले विभिन्न सञ्चार माध्यममा पनि देखिरहेका छौँ, कहिले सुर्खेतमा ओडारमा बसेको मानसिक सन्तुलन गुमाएको महिलालाई नीलसागर सेवाश्रममा ल्याएर एउटा नयाँ जीवन दिइराख्नु भएको छ भने कुनै सडकमा रहेको एउटा वृद्ध आमा बुवालाई आफ्नै सेवाश्रममा ल्याएर औषधि उपचार गरेर पनि त्यो सेवा दिइराख्नु भएको छ। यसको साथसाथै उहाँहरूले ती अव्यवस्थित रूपमा रहनुभएका आमा बुवाहरूले नीलसागरमा ल्याएर औषधि उपचार गरेर सकेसम्म परिवारमा फर्काउने कोसिस पनि गरिरहनु भएको छ र यसको शाखा विभिन्न जिल्लामा पनि विस्तार घरमा आफ्नो परिवारमा बस्न पाउनुपर्छ, स्वस्थ जीवन बिताउन पाउनुपर्छ, तर बाध्यतावश यो खोलिएको छ।
साधना र हास्य चिकित्सा, प्राकृतिक चिकित्सा गरेर उहाँहरूको पुरानो जीवनलाई नयाँ जीवनमा परिणत गर्नको लागि बिहान 8 बजेदेखि 6 बजेदेखि 9 बजेसम्म आश्रममै उहाँहरूलाई ध्यान साधनामा जोड्दै आएका छौँ। सबै कुरा नीलसागरले दिन सक्दैन। एउटा छोराको माया, एउटा छोरीको माया र एउटा बुहारीको माया, नाति नातिनाको माया दिन त सकिँदैन, तर पनि संरक्षक भएर उसको सम्पूर्ण जिम्मेवारी लिन पाउनु हामी सम्पूर्ण अभियन्ताको लागि भाग्यको कुरा हो जस्तो लाग्छ।
यो अभियानमा निरन्तर लाग्नुभएका नीलसागर सेवा आश्रमका अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण नीलसागर परिवार र यस कार्यक्रमका अन्य आदरणीय पार्टी प्रतिनिधि, जनप्रतिनिधि, गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैलाई यहाँ उपस्थित सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त नगरपालिका घोषणा गर्न गइरहेको छु। त्यसको बेहोरा म पढेर यहाँहरूसँग अगाडि राख्न चाहन्छु। नारा छ, मानवले मानवलाई मानवको रूपमा माया, ममता र सम्मान गरौँ। मूल नाराका साथ आज म यो कोहलपुर नगरपालिकाको तर्फबाट लोक कल्याणकारी लोकतान्त्रिक राज्य व्यवस्थामा असहाय बेवारिसे अनाथ अशक्त ज्येष्ठ नागरिक, सहयोगापेक्षी सडक मानवहरू अन्य नागरिक सरह सम्मानपूर्वक बाँच्न पाउने नैसर्गिक अधिकारलाई मौलिक अधिकारको रूपमा नेपालको वर्तमान संविधानले नै व्यवस्था गरेको छ र कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा कोहलपुर नगरपालिकालाई प्रदेश नम्बर 5 सरकारको सहकार्यमा सहयोगीपेक्षी सडक मानवमुक्त नगरपालिका घोषणा गर्ने उद्देश्य बमोजिम बेवारिसे असहाय सहयोगापेक्षी सडक मानवहरू रहित नेपालको पहिलो नगरपालिकाको रूपमा घोषणा गर्नका लागि नगरपालिका घोषणा हुनु सम्पूर्ण कोहलपुर नगरवासीको लागि गर्वको विषय हो। साथै अन्य सम्पूर्ण स्थानीय निकायहरूको लागि उदाहरणीय तथा अनुकरणीय कार्य हो। 2073देखि अविच्छिन्न रूपमा कोहलपुर लगायत बाँके जिल्लामै क्रियाशील सहयोगापेक्षी सडक मानवहरूको उद्धार, औषधोपचार, पालन पोषण, खाना नाना छानासँगै आध्यात्मिक ध्यान साधना, योग, योगासन, भजन कीर्तन, बाबु नानीहरूको अध्ययन अध्यापन जस्तो पवित्र कार्य गरिरहेको तथा परिवार पत्ता लागे पश्चात पारिवारिक पुनर्मिलनको सेवा हुँदै आएको कार्यमा उच्च मूल्याङ्कन गर्दै यो मानवीय सेवा कार्यमा सिङ्गो नगरवासीको दायित्व भएको सन्दर्भमा यसप्रति अरूको दायित्व बोध, अपनत्व बोध गराउनका लागि कोहलपुर नगरपालिकाको अभिभावकत्वमा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, नीलसागर असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कोहलपुरको सहकार्य व्यवस्थापन र समन्वयमा सहयोगापेक्षी सडक मानवहरूको व्यवस्थापनमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू र सम्पूर्ण कोहलपुर नगरपालिकाको साझा सहभागिता हुने गरी आज मिति 2076 साल कार्तिक 25 गते सोमबार देशकै पहिलो सहयोगापेक्षी असहाय अशक्त ज्येष्ठ नागरिक बेवारिसे र सडक मानवमुक्त कोहलपुर नगरपालिका भएको घोषणा गर्दछु। 2076 साल कार्तिक 25 गते रोज दिनमा शुभम। धन्यवाद।
कोहलपुर नगरवासीको पहिलो भुड्कोको रूपमा काम अगाडि बढेको छ। यिनै कुराहरूलाई
अब यसो सबै पनि अलि आत्तिन लागेको जस्तो छ। छोटो शुभकामना भन्थ्यो, छोटो एकछिन धैर्य लिएर बसिदिनु हुनेछ। हाम्रा ती नीलसागर सेवा आश्रममा बस्ने बच्चाहरूलाई थोरै समय, हामी लामो समय लगाउँदैनौँ भन्दै यसो।
हामीहरू अन्य कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। नेपाली।
यसलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनका निमित्त आफ्ना नीति तथा कार्यक्रमलाई कोहलपुर नगरपालिकासँग सहकार्य गर्दै अगाडि बढ्नका निमित्त म सम्पूर्ण गैर सरकारी संस्थाको तर्फबाट हाम्रा कार्यक्रमलाई पनि यो विषयमा रहेर अगाडि बढाउनका निमित्त अनुरोध गर्दै आजको जुन ऐतिहासिक घोषणालाई गैर सरकारी संस्थाको तर्फबाट, गैर सरकारी संस्था महासङ्घको तर्फबाट ऐक्यबद्धता जनाउँदै मेरा दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
सडक मानव रहित नगरपालिका घोषणा गर्न जुन कार्यक्रम गरेको छ, यो कार्य उत्कृष्ट कार्यको रूपमा मैले बुझेको छु। नगरपालिकाले यसभन्दा अगाडि पनि दिशामुक्त नगरपालिका, गुटखा मुक्त नगरपालिका र साक्षर नगरपालिकाको घोषणा गरेको छ र यो चौथो रूप भए पनि यो कार्य चाहिँ उत्कृष्ट रूपमा रहेको मैले बुझेको छु। समाजभित्र भएका व्यक्ति र आफ्नो जीवनभरि आफ्नो लालाबालाको पालन पोषण बिताएर बुढेसकालमा आफ्नो बालबच्चाबाट वितृष्णा र विभिन्न कारणले गर्दा सडकमा र अनाथालयमा बस्नुपर्ने एउटा परिस्थितिलाई बुझेर जुन नीलसागरले 2073 सालमा एउटा उत्कृष्ट संस्थाको रूपमा चाहिँ उहाँले दर्ता गरेपछि त कोहलपुर नगरपालिका उद्योग वाणिज्य कोहलपुरमा आर्थिक सहयोगको लागि पटक पटक आउनुभएको थियो र यो कार्य अहिले देशभरि नै एउटा उत्कृष्ट कार्य र उत्कृष्ट संस्थाको रूपमा यसले आफ्नो पहिचान बनाइसकेको अवस्था छ। उत्तरदायित्व पनि रहन्छ र यो घोषणा मात्रै नगरौँ र यसको कार्यान्वयन पक्ष निरन्तरतालाई हामीले विशेष गरेर ध्यान दिनुपर्ने मैले देखेको छु।